अगाडि सुरुको स्क्रिन भनेर सरलाई थाहा हुँदैन कि, एउटै कमेन्ट नलेख्नुहोस् है त। ल, अब सकियो यो टपिक। अब हामी कनेक्टिभ भन्ने सुरु गरौँ है त। सकियो यो 3 दिन लगाएर मैले सकाएँ। अब अरूको सुरुको स्क्रिन भनेको के हो भने मलाई थाहा हुँदैन, के हो सुरुको स्क्रिन भनेको। ल, अब हामी जाउँ कनेक्टिभ्स भन्ने छ है त। अब यसलाई म 2 दिन लगाएर पढाउँछु। यहाँबाट एउटा क्वेसन आउँछ कनेक्टिभ्स। तपाईँहरू इन्सपेक्टरको साथीहरू चाहिँ अब एकदमै के हुनु पर्यो त, एकदमै राम्ररी पढिसक्नु पर्यो। अब यो जान्ने हुनु पर्यो है त। कनेक्टिभ्स भन्ने छ, कनेक्टिभ्स, ठिक छ, कनेक्टिभ्स। अब हेरौँ यहाँ भयो है कनेक्टिभ्समा। अब यो कनेक्टिभ भनेको संयोजक भन्छौँ नि हामी, दुईवटा वाक्य जोड्ने, दुईवटा वाक्य खण्ड, ल म एकदमै जोड्ने शब्दलाई कनेक्टिभ। राम्ररी कपीमा लेखौँ है, दुईवटा कनेक्टिभ वा कन्जक्सन भनिन्छ। कन्जक्सन, कन्जक्सन भनिन्छ। दुईवटा वाक्य खण्ड जोड्ने शब्दलाई कनेक्टिभ वा कन्जक्सन भनिन्छ। कनेक्टिभ वा के हो त? कन्जक्सन। ठिकै छ, त्यो सरसँग हुँदैन कि तपाईँ बसन्त भाइले कुरा के गर्ने भने त्यो स्क्रिन भिडियो कति बेला सुरु भयो, कति बेला स्क्रिन आयो, त्यो मलाई थाहा नै हुँदैन। त्यो एउटै कुरो कमेन्टमा नलेख्न, मलाई केही पनि थाहा हुँदैन कति बेला भिडियो आयो कति बेला आएन, के थाहा मलाई। भिडियो आउनुभन्दा अगाडि मैले ल भिडियो आउनुभन्दा अगाडि त पढाएकै हुँदैन। दुईवटा वाक्य खण्ड जोड्ने शब्दलाई कनेक्टिभ वा के भनिन्छ त? कन्जक्सन भनिन्छ। है, दुईटा कुरा त्यो बुझ्ने। यसलाई त्यो अब कनेक्टिभ्सहरू, कनेक्टिभ वर्ड्सहरू कुन कुन हुन् भन्दाखेरि कनेक्टिभ वर्ड्स तपाईँहरूले साथीहरूलाई फोन गरेर सोध्ने कि के छुट्यो तपाईँको, नत्र भोलि रेकर्डेड भिडियोमा हेर्ने। कनेक्टिभ वर्ड्स भनेको के हो पहिला त्यसलाई हेर्नु पर्यो। कनेक्टिभ वर्ड्स भनेको because भनेको कारणले, because भनेको कारणले, सिन्स भनेको कारणले, कारणले, यो एएस एज भने पनि कारणले, त्यसपछि because of भनेको पनि कारणले, because of भनेको कारणले, because of भनेको कारणले। अल्दो भनेको के हो त? ALTHOUGH, although भनेको तथापि भए तापनि, तथापि भए तापनि, तथापि वा भए तापनि, अल्दो। त्यसपछि even though, even though, even though, त्यसपछि यो दो भनेको पनि एउटै हो, यो दुईटा, यो भने नि त्यही हो, यो त्यसको जस्तै तथापि भए तापनि, तथापि भए तापनि, यो दुईटै त्यही हो है। त्यसपछि इन स्पाइट अफ भनेको हुँदा हुँदै, हुँदा हुँदै, यो हुँदा हुँदै, डेस्पाइट भने नि त्यही हो। अब यो कसरी प्रयोग गर्ने हामी सिक्छौँ। हुँदा हुँदै, राम अल्छी हुँदा हुँदै पनि सफल भयो, सो त्यसैले, दियरफोर त्यसैले। अब यो कसरी प्रयोग गर्ने म सिकाउँछु। यो पनि के हो त? त्यसैले, यो त्यसैले भयो। यो सो भने पनि त्यसैले, दियरफोर पनि त्यसैले, इभन दाउ तथापि, दाउ भए तापनि, इन स्पाइट अफ हुँदा हुँदै, डिस्पाइट, यसरी because कारणले, सिन्स कारणले, एज कारणले, because of कारणले, अल्दो तथापि, यसरी है त। ल ल, even though, though, in spite of, despite, so, therefore। ल, अब यसलाई हामीले हेरौँ यसको एकछिनमा केही छुट्यो भने एकछिन भोलिको भिडियोमा हेर्ने, सुरुमा केही छुट्याएको छ भने। अब यहाँ अहिले लाइभ क्लास गइरहेको छ, त्यसमा अगाडिको केही छुट्यो त्यहाँ साथीहरूलाई सोध्नुहोस्। ल हेरौँ अब यो त्यसपछि हामीले लास्टमा हेर्ने भनेको सो that, सम्भावना। सो that भने के हो त? ताकि भन्छौँ हामी, ताकि। त्यसपछि बट तर, बट भनेको तर। यति धेरै शब्दहरू हामीले पढ्नुपर्छ। यो कसरी कसरी क्वेसन आउँछ भन्ने कुराहरू म सिकाउँछु। हाउएभरको क्वेसन आउँदैन, तैपनि हामी पढ्छौँ। अब यो आज र भोलि लाग्छ। योबाट अझ इन्सपेक्टरलाई बढी क्वेसन आउँछ, 2 नम्बरको आउँछ। इन्सपेक्टरको चाहिँ पढ्न चाहिँ गाह्रो असैको हो, नेपाल पुलिस असै होइन। क्वेसन चाहिँ रिस्क चाहिँ कसलाई छ? इन्सपेक्टरलाई छ कि। इन्सपेक्टरको चाहिँ एउटा बिग्रियो भने 2 मार्क्स जान्छ है। ल, अब हेर्नु त, अहिलेसम्म कति पेज नोट भयो तपाईँहरूको नोटमा? मैले कति पेज लेखाएको छु लेख्नुहोस् त। प्यासिभ कति पेज, न्यारेसन कति page, passive to active voice कति पेज भयो, रिलेटिभ क्लज कति पेज भयो, रिलेटिभ क्लजको खाली ठाउँ गर्ने कति पेज भयो। मैले त्यसरी 5वटा टपिक तपाईँहरूलाई सकाइसकेको छु है त। अब यो टपिक हामी सुरु गरौँ। ल, एकदमै नयाँ, एकदमै यो डिपली पढ्नु पर्यो। अहिलेसम्म ज्ञानी विद्यार्थीहरूलाई त एकदमै सजिलो छ नि। Because भनेको कारण। रुल नम्बर 1, बिकजसँग फुल सेन्टेन्समा because भन्दा पछाडि फुल सेन्टेन्समा कारण लेख्नु पर्दछ। फुल सेन्टेन्समा रिजन वा कारण, रिजन कारण लेख्नु पर्दछ। Because भन्दा पछाडि फुल सेन्टेन्समा रिजन कारण लेख्नु पर्दछ। Because भन्दा पछाडि फुल सेन्टेन्समा रिजन वा कारण के हो त लेख्नु पर्दछ। ल, 72 पेज भइसक्यो। ल, ठिकै भएछ भने कम त भएको छ। जेन्युनली कति पढाइ भएको छ? 72, 72 पेजेस भनेको त्यो पनि अहिलेसम्म अझै सकेको छैन, करिब करिब 300 पेजभन्दा बढी हुन्छ। Because भन्दा पछाडि फुल सेन्टेन्समा रिजन कारण लेख्नु पर्दछ। Because भन्दा पछाडि हो। पास्ट घटना भए, पास्ट घटना भए कहिलेकाहीँ कतिपय अवस्थामा कतिपय विषयमा पास्ट टेन्समै रिजन लेख्नु पर्दछ। पास्ट टेन्समै रिजन लेख्नु पर्दछ। पास्ट टेन्समै रिजन लेख्नु पर्दछ। पास्ट घटना भए कतिपय विषयमा पास्ट टेन्समै रिजन लेख्नु पर्दछ। पास्ट टेन्समै के हो त? रिजन लेख्नु पर्दछ। पास्ट टेन्समै रिजन लेख्नु पर्दछ। पास्ट घटना भए कतिपय विषयमा पास्ट टेन्समै रिजन लेख्नुपर्छ। तपाईँले रिजनहरू लेख्दा पनि के गर्नुपर्छ त? पास्ट टेन्समै लेख्नुपर्छ। पास्ट घटना भए कतिपय विषयमा पास्ट टेन्समै रिजन लेख्नुपर्छ। तपाईँले रिजन चाहिँ के गर्नुपर्छ त? पास्ट टेन्समै रिजन लेख्नुपर्दछ। पास्ट टेन्समै रिजन लेख्नुपर्दछ। त्यो कुरा क्लियर हुनुपर्छ। रिजन हामी पास्ट टेन्समै लेख्छौँ है। पास्ट टेन्समै रिजन के हो त? लेख्नु पर्दछ। यो बिकजसँग दुईवटा फुल सेन्टेन्स प्रयोग हुन्छ। बिकजसँग दुईवटा फुल सेन्टेन्स प्रयोग हुन्छ। दुईवटा पूर्ण वाक्यहरू है, दुईवटा पूर्ण वाक्यहरू। यो बुझ्ने कुरा, दुईवटा पूर्ण वाक्यहरू प्रयोग हुन्छ। दुईवटा पूर्ण वाक्यहरू प्रयोग हुन्छ। Because वाक्यको सुरुमा पनि प्रयोग हुन सक्छ। Because वाक्यको सुरुमा पनि प्रयोग हुन सक्छ। Because वाक्यको सुरुमा पनि प्रयोग हुन सक्छ। Because वाक्यको सुरुमा पनि प्रयोग हुन सक्दछ। Because वाक्यको सुरुमा पनि प्रयोग हुन सक्दछ। Because वाक्यको सुरुमा पनि प्रयोग हुन सक्दछ। ल, पहिला यति बेसिक नियम लेखौँ अनि हामी अब बिकजको एक्सर्साइजमा गइहालौँ प्लिज। ल, कसरी क्वेसन आउँछ भन्नेतिर हामी ध्यान दिउँ है। बिकजको ठाउँमा एज फर प्रयोग हुन्छ, अघि एज र सिन्स प्रयोग हुन्छ, हामीले अघि कुरा गरिसक्यौँ। ल हेर्नुहोस् है, अब एक्जाम्पलमा जाउँ त। एक्जाम्पल्समा तपाईँहरूलाई दुई तिन थरी एङ्गलबाट क्वेसन सोध्छ। I cannot go to my office. I cannot go to my office because, किन त? I cannot go to my office because, आफै भन्नुहोस् त, कम्प्लिट it भनेर आउँछ। She left Hari, उनले हरिलाई छोडे, because किन त? Deepa decided to study science. Deepa decided to study science because किन? अब एक्जाममा कसरी आउँछ सर भनेपछि त्यहाँ बिचमा ब्राकेटको लास्टमा कम्प्लिट it भनेर आउँछ, तपाईँले आफै कम्प्लिट गर्नु पर्यो। यसलाई के भनेर आउँछ त? COMPLETE, complete it. यहाँ के भनेर आयो त? COMPLETE, complete it. यहाँ के भनेर आयो त? COMPLETE, complete it. ल यसलाई complete it. I can't go to my office because complete it. She left Hari because complete it. Deepa decided to study science because complete it. Deepa decided to study science because complete it. तपाईँले त्यसलाई कम्प्लिट गर्नुभयो। Deepa decided to study science because किनकि कम्प्लिट it, यसलाई हामीले कम्प्लिट गर्नुभयो। Deepa decided to study science because complete it. तपाईँले यसलाई कम्प्लिट गर्नुभयो। Deepa decided to study science, complete it. Complete गर्नुहोस् त। उतापट्टि लेख्ने, I cannot go to my college because I am sick today. म आज बिरामी छु। She left Hari because Hari was not a good boy. Hari राम्रो केटा थिएन। Deepa decided to study science because दिपाले science पढ्ने निर्णय गरिन् किन? She is a talented student. यो चाहिँ अब यो पास्ट टेन्समा छ, प्रेजेन्टमा पनि रिजन दिन मिल्छ, कतिकै प्रेजेन्ट टेन्समा पनि रिजन दिन मिल्छ। जस्तो I cannot go to my office because I am tired today, I am sick today. कारण दिने त हो नि, म बिरामी छु। जस्तो नम्बर बीमा चाहिँ she left Hari because Hari was not a good person. Hari was not a good person. Hari राम्रो व्यक्ति थिएन। Hari was not a good person. She Hari was not. I am sick today. Hari was not a good person. Hari राम्रो व्यक्ति थिएन। I am sick today and Hari was not a good person. Next one is Deepa decided to study science because दिपाले science नपढ्ने निर्णय गरिन्। Deepa decided to study science because science पढ्ने निर्णय गरिन्। She is a talented girl. उनी के हुन् त भन्दा ट्यालेन्टेड केटी हुन्। She is a talented girl. उनी ट्यालेन्टेड केटी हुन्। She is a talented girl. उनी ट्यालेन्टेड केटी हुन्। I am sick today. म बिरामी छु। Hari was not a good person. Hari राम्रो व्यक्ति होइन। She is not a talented person. I am sick today. म बिरामी छु। Hari was not a good person and she is a talented girl. यसरी यो तिनवटा कन्डिसन हेर्नुपर्छ हामीले। I am sick today. Hari was not a good person. She is a talented girl. She is a talented girl. उनी ट्यालेन्टेड केटी हुन्। I am sick today. Hari was not a good person. She is a talented girl. यसरी हामीले जहिले पनि यहाँ के गर्नुपर्छ त भन्दाखेरि यो कम्प्लिट it भनेर आएपछि एउटा कारण दिने त हो नि। अब यसरी कारण दियो है। अब अर्को दोस्रो खालका क्वेसन कस्तो आउँछ हामी सिक्दै गर्नु पर्यो। अब भोलि यसबाट भोलिको क्लासमा पनि त्यस्तै हुन्छ। जस्तो अर्को हेरौँ अब टाइप 2 क्वेसन। अब यसमा प्याटर्न 2 कस्तो खालको दोस्रो क्वेसन कस्तो आउँछ भने प्याटर्न 2 क्वेसन भन्ने हेरौँ। अब प्याटर्न 2 क्वेसन कस्तो आउँछ त? अब अलिकति अङ्ग्रेजी जान्ने विद्यार्थीहरूलाई त इङ्ग्लिस सजिलै छ होइन।
Because you are close to me. अब उतापट्टि दिनु पर्यो कि you are close to me के त? अब उतापट्टिको कन्डिसन, यो कारण भयो उता। Because it is raining outside, because it is raining outside, बाहिर पानी परिरहेको छ। Because I hate you, because I want to join Nepal Police. अब हाम्रो नेपालमा चाहिँ अगाडि because राखेर पढ्ने बानी छैन, हामीलाई असजिलो फिल हुन्छ। Because you are close to me, because it is raining outside, because I hate you, because I want to join Nepal Police, because I want to join Nepal Police. अब तपाईँले उतापट्टिको के दिनुहोस् त भन्दाखेरि यतापट्टिको हामीले रिजन दिनु पर्यो है। अब उतापट्टिको प्लिज, ल अब लेखौँ त यो कस्तो हुन्छ। अब उतापट्टि यो चाहिँ कारण भयो, उतापट्टिको सिचुएसन लेख्नु पर्यो। ल नाउन प्रनाउन जे गर्न मिल्छ, उतापट्टि नाउन प्रनाउन गर्न मिल्छ, वाक्य चाहियो उतापट्टि। त सो कहाँ आयो? ल एक्जाममा त यो फुलै लेख्नुपर्छ, पहिला यो लेख्ने अनि यहाँ भरेर देखाउने। यतापट्टि जहाँनिर भर्नु भनेको छ त्यहाँ भरेर देखाउनुहोस् त। Because you are my close friend. यतापट्टिको वाक्य लेख्नु पर्यो। यतापट्टिको वाक्य फर्स्टमा पढेर योसँग मिल्ने हुन्छ। You are close to me, I always help you. ल यो पहिलो, म तिमीलाई सधैँ सहयोग गर्छु। हेर्नुहोस् त, I always help you, I always help you because you are close to me. ल पहिलो, तपाईँहरू चाहिँ फुल सेन्टेन्स लेख्नुहोस् ए को। बीमा because it is raining outside, I don't attend your birthday party, I can't attend your birthday party. म तिम्रो बर्थडे पार्टीमा भाग लिन सक्दिनँ। I can't attend your birthday party. म तिम्रो बर्थडे पार्टी अटेन्ड गर्न सक्दिनँ। I can't attend your birthday party. म तिम्रो बर्थडे पार्टी अटेन्ड गर्न सक्दिनँ because it is raining outside. I can't attend your birthday party because it is raining outside. Because I hate you. I cannot marry you. I cannot marry you because I hate you. I cannot marry you because I hate you. Because I want to join. I am taking preparation class at Columbia. अब नम्बर D मा I am taking preparation class at Columbia. I am taking preparation class. I am taking preparation class at Columbia. मैले कोलम्बियामा प्रिपरेसन क्लास लिँदैछु। I am taking preparation class at Columbia. I am taking preparation class at Columbia because I want to join Nepal. So अब यो वाक्यलाई सुरुमा पढेर हेर्नुहोस्, यसलाई दोस्रो पढ्नुहोस्, ठ्याक्कै मिल्छ।
कमा कहाँ थियो हेर्नुहोस् त त्यहाँ। क्वेसनमा जे गराएको छ त्यही गर्नुहोस् न है। त क्वेसनमा अहिले मैले के गराएको छु? Because of भन्दा पछाडि, because of भन्दा पछाडि रिजन, यहाँनिर चाहिँ कारण लेख्ने, रिजन लेख्ने। Because of भन्दा पछाडि फुल सेन्टेन्स लेख्न मिल्दैन। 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 पहिला हामी एउटा स्टेटमेन्ट आउँछ, वान सेन्टेन्स आयो होइन, एउटा सेन्टेन्स, त्यसपछि आयो because of, एउटा सेन्टेन्स आयो, त्यसपछि because of आयो, त्यसपछि रिजन भन्छौँ कि रिजन, कारण। यो because अफलाई अगाडि पनि प्रयोग गर्न मिल्छ। Because of अगाडि आउँदा मात्रै के हो त, कुनै पनि कन्जक्सनहरू, कनेक्टिभहरू अगाडि आउँदा मात्रै बिचमा कमा आउने। जस्तो यसलाई हामी यसरी पनि प्रयोग गर्न मिल्छ। रुल 4 मा जाउँ। Because of, because of त्यसपछि रिजन, REASON, reason, यहाँ कमा हो। त्यसपछि के भयो त? Because of आयो, रिजन आयो, त्यसपछि स्टेटमेन्ट आयो। यहाँ के आउँछ त? स्टेटमेन्ट। यहाँ हामीले स्टेटमेन्ट यसरी बनाउँछौँ। यो रिजन चाहिँ नाउन फ्रेजमा आउँछ। रुल नम्बर 5 के हो त भन्दा रिजन सधैँ नाउन फ्रेजमा आउँछ। रिजन सधैँ के गर्छ त? नाउन फ्रेजमा आउँछ। रिजन सधैँ नाउन फ्रेजमा आउँछ। हामीले के बुझ्नुपर्छ भने रिजन सधैँ नाउन फ्रेजमा आउँछ, नाउन फ्रेजमा आउँछ। Because of भन्दा पछाडि रिजन लेख्ने, because of भन्दा पछाडि फुल सेन्टेन्स लेख्न मिल्दैन। One sentence plus because of reason. यसलाई यसरी लेख्दा पनि हो, because of अगाडि आयो भने बिचमा कमा हुन्छ, स्टेटमेन्ट। रिजन सधैँ नाउन फ्रेजमा लेखिन्छ। ल अब सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। ल, पढ्न सजिलो छ कि छैन त? के गर्ने त भन्नुहोस् त? पढाइ कतिको छ? हिजो कति 18 घन्टा पढ्नु पर्यो भन्ने समाचार आइरहेको थियो कि होइन? कि कति 18 मिनट मात्रै हो? 18 घन्टाभन्दा कम पढ्नेहरूको काम छैन है। यो रिजन भनेको एक शब्द दुई शब्दमा लेखे पनि हुन्छ। अब यो वाक्य बनाउनु हुँदैन। रिजन हामीले वान वर्ड टु वर्डमा दिने हो। जस्तो I avoided you, मैले तिमीलाई बेवास्ता गरेँ। I avoided you because of, I avoided you because of, I avoided you because of. She hates me because of, she hates me because of, she hates me because of. I avoided you, she hates me because of. I cannot perform well. I cannot perform well because of. I cannot perform well because of.
हजुर।
I cannot perform well because of. I left Nepal because of. I left Nepal because of. मैले नेपाल छोडेँ because of. I left Nepal because of. I left Nepal because of. Hari. Hari is Hari is a decent boy because of. Hari एउटा भद्र केटा हो because of. Hari is a decent boy because of. I avoided you because of. She hates me because of. I cannot perform well because of. I left Nepal because of. And Hari is a decent boy because of. ल, अब एन्सर लेखेर देखाउनुहोस् मलाई। फुल सेन्टेन्स लेख्न पाइँदैन, ओन्ली नाउन फ्रेज मात्र। के हो त? नाउन फ्रेज है त साथीहरू। ल, I avoided you, मैले तिमीलाई बेवास्ता गरेँ, because of your bad habit. जे लेखे नि हुन्छ। Because of यो सबै एन्सरमा my problem, my problem लेखे पनि मिल्छ, एउटै शब्द लेखे नि मिल्छ। I avoided you because of my problem, she hates me because of my problem, I cannot perform well because of my health लेखे पनि हुन्छ, मेरो स्वास्थ्य लेखे पनि सबैमा मिल्छ। हेर्नुहोस्, I avoided you because of my health, she hates me because of my health, I cannot perform well because of my health, I left Nepal because of my health, Hari is a decent boy because of. अब यसमा चाहिँ मिलेन होइन, त्यसले यहाँ पछाडि हामीले कारण दिने हो कि I avoided you because of your negative mind, your negative mind or mentality, your negative mentality. यो जे गर्ने हुन्छ तपाईँलाई सजिलो जे लाग्छ त्यही गर्ने। Mentality. She hates me because of my anger, मेरो गरिबीले गर्दा। कहिलेकाहीँ त गर्लफ्रेन्डले तपाईँलाई छोडिदिनु पनि सक्छ। कतिजनाको ब्रेकअप भएको छ? तपाईँहरू अहिलेसम्म कतिजनाको ब्रेकअप भयो भन्नुहोस् त? यो जागिर भएन भने फेरि ब्रेकअप हुन्छ नि, किनकि संसारमा बेरोजगार केटाहरूको ब्रेकअप हुनैपर्छ, किनकि बेरोजगारहरूलाई छोडिदिएर के गर्ने, जिन्दगी बर्बाद हुन्छ। She hates me because of my poverty. I cannot perform well because of health issues. Because of health issues. अब तपाईँ बेरोजगार भयो भने त के हुन्छ? यसलाई फेरि ब्रेकअप हुन्छ। I left Nepal because of economic problem. Because of economic problem. आर्थिक समस्याले गर्दा म के गरेँ? नेपाल छोडेँ। I left Nepal because of economic problem. Hari is a decent boy because of family environment. Because of के हो त भन्दा गुड कल्चर, राम्रो कल्चरले गर्दा पनि ऊ के हो त? Because of good culture, राम्रो कल्चरले, because of good culture. Okay, this one. ल, जे गरे पनि एउटा एउटा गर्ने, यसरी हामीले एउटा एउटा इस्यु दिनु पर्यो के। ल, ठिक छ। ल हेर्नुहोस् त, I avoided you because of your negative mentality. She hates me because of my poverty. I cannot perform well because of health issues. I left Nepal because of economic problem. Hari is a decent boy because of good culture. अब यो त वाक्य लेख्ने भयो। अब एक्जाममा कहिलेकाहीँ वाक्य जोड्न दिन्छ, अब त्यो चाहिँ म भोलिको क्लासबाट सिकाउँछु है त। ल, अब आज तपाईँहरूलाई अब हामीले धेरै पढाएर हुँदैन। Thank you. अब पढिदिनु भएकोमा तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद। राति 2 नबजी नसुत्नु होला, 2 बजेसम्म मजाले पढेर सुत्ने, किनकि अब एक्जाम आउँदैछ होइन। अब हामीले कहिले पनि रातभरि नपढेको हुँदैन है त। पढाइ चाहिँ हाम्रो बेस्ट हुनुपर्छ। ओके, ल, thank you. केही छ अरू कसैलाई केही भन्नुपर्ने छ? कसैलाई केही छ नबुझ्ने कुरा केही छ त? छैन। अब अङ्ग्रेजी नै आएन भने अब यहाँभन्दा सजिलो तरिकाले पढाउन सकिन्न। यो संसारको सबैभन्दा सजिलो तरिकाले पढाउने भनेको यही मैले अहिले जसरी पढाएको छु त्यही हो। अब यति गर्दा पनि सकिएन भने सकिएन, त्यसमा कुनै विकल्प हुँदैन। तपाईँहरू मेन्टल्ली तयार हुनु, यसरी पढाउँदा पनि सकिएन अङ्ग्रेजी भने सकिएन। ल है त, ल thank you, ल good night, see you tomorrow, भोलि भेटौँला, बाई बाई। एक्जाम कहिले हुन्छ नेपाल सरकारलाई सोध्ने, हाम्रो गृहमन्त्रीलाई सोध्ने।